हर्क साम्पाङ कस्तो देखिन्छन् र बालेन कस्तो देखिन्छन् भने हर्क साम्पाङको माटो चुनाव चिन्ह छ नि, ठ्याक्कै त्यस्तै हो। उहाँ हाम्रो यो माटो छ नि जस्तो हाम्रो माटो जस्तो खालको छ लगभग त्यस्तै। उहाँ हामी बसमा बस्यौँ, उहाँसँगै हिँड्यौँ, उहाँ एकदमै एकदमै अर्ग्यानिक क्या, एकदमै माइक बोक्नु भएको छ। उहाँसँग केही पनि त्यो आश्वासन दिनु छैन। उहाँले भन्ने भनेको के हो भने टोटल्ली भोट दिनुहोस्, भ्रष्टाचारलाई हान्छु म।
झापा शान्त छ, मानिसहरू चाहिँ चुनाव लागेर मानिसहरू चाहिँ घर घरबाट निस्केका होलान्, यो त्यो होलान् भन्ने पनि स्थिति छैन। मानिस आफ्नै काममा व्यस्त छन्।
अब मान्छेका धेरै कुराहरू होलान् भन्ने चाहिँ अब सोचाइ थियो। उहाँहरूको चाहिँ हामीले पाएको चाहिँ एउटा मात्रै उहाँहरूको दुखेसो के भन्दाखेरि पुल।
सम्भवतः योभन्दा अगाडि केपी ओलीले अलिअलि प्रयोग गरेको थियो, जस्तो कि ठाउँ ठाउँमा जाने मान्छेलाई भेटिहाल्ने, आश्वासन दिइहाल्ने। अहिले बालेन एकदमै स्मार्ट तरिकाले हिँड्न खोजे जस्तो देखिन्छ।
पहिले पहिले चाहिँ उम्मेदवारको चाहिँ भोट माग्न हिँडेका मान्छे, झन्डा बोकेका मान्छेहरू चाहिँ सडकमा बढी देखिन्थे क्या अघिल्ला इलेक्सनमा। योचोटि हामीलाई चाहिँ रोचक लागेको कुरा म्यादी बढी देखिए।
Extreme Energy Drink.
नमस्ते, बिजमाण्डुको यो इलेक्सन सम्बन्धी विशेष छलफलमा यहाँहरूलाई स्वागत छ। आज हामीले एउटा इन्फर्मल कुराकानी गर्न खोजिरहेका छौँ र यो इन्फर्मल कुराकानी हाम्रो बिजमाण्डुको टिम जुन पूर्वी नेपाल घुमेर आएको छ, मधेसदेखि पूर्वी नेपाल घुमेर आएको टिमसम्म हामी आज त्यहाँको चुनावी अवस्था, सुरक्षा लगायतका विषयमा छलफल गर्नेछौँ र सकेसम्म यो छलफल हामी अनौपचारिक नै गर्छौँ। यसमा हाम्रो कुनै बाँधिनु पर्ने अवस्था छैन र यो हाम्रो कुराकानीमा तपाईँहरूलाई पनि स्वागत गर्छौँ। बिजमाण्डुको एउटा टोली तनहुँ कास्की हुँदै पश्चिम नेपाल डुलेर आइसकेको छ र यसै गरेर एउटा सेसनमा त्यहाँको चुनावी अवस्था र वातावरणबारे छलफल भइसकेको छ। अब यहाँ चाहिँ हामी पूर्वी नेपालको छलफल गर्न खोज्दैछौँ र पूर्वी नेपालमा पनि सबैभन्दा बढी सेन्टरमा चाहिँ अहिले झापा रहेको छ। सबिनको घर पनि झापा। त्यसपछि झापाको माहौल चाहिँ बालेन्द्र शाह र केपी ओलीका कारण एक किसिमको चुनावको एपिसेन्टर बनेको छ र काठमाडौँमा बसेर हेर्दाखेरि चाहिँ चुनाव हुन्छ कि हुँदैन, भएन भने त्यसको मुख्य कारण चाहिँ झापा नै हुन्छ भन्ने खालको पर्सपेक्टिभ्स हामीले बनाइरहेका थियौँ। यहाँबाट हामीले जे देखिरहेछौँ अथवा चुनावको माहौल अथवा सुरक्षाको अवस्था त्यहाँ जाँदा कस्तो देखियो? काठमाडौँबाट जे सोचेको थियो त्यही आयो कि फरक देखियो सबिन?
धन्यवाद सर। जस्तो हामी प्रवीण राणाभाट हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँ भिडियो पनि हुनुहुन्छ, त्यसपछिबाट हामी प्रकाशजी, हामी तिनजना विशेष त यसमा चाहिँ टोलीमा गएका थियौँ। हामीले भक्तपुर कटिसकेपछि यो विषयमा मैले प्रवीणलाई चाहिँ हँस्यौली रूपमा प्रकाशजीलाई हामी चाहिँ झापा एपिसेन्टर जाँदैछौँ है, यहाँबाट देख्दाखेरि चाहिँ भोलि त्यहाँ चाहिँ तोडफोड पनि हुनसक्छ, विभिन्न घटनाहरू पनि हुनसक्छ, बचेर जाऊ, के के सामान छ बोकेर जाऊ, जस्तो पत्रकार र फोटो पत्रकारले अपनाउनु पर्ने सुरक्षाका सामग्रीहरू छ कि छैन अलिक याद गर, जतिखेर पनि जे पनि हुनसक्छ, एपिसेन्टर हो भन्ने तरिकाले हाँस्यौली शैलीले भनेको थिएँ। तर त्यो यथार्थ पनि किन थियो भन्दाखेरि चुनाव सुरु भएदेखि र उम्मेदवारी जब दर्ता भइसकेपछि चाहिँ झापाकोमा भएका उम्मेदवारहरूकोले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ एपिसेन्टर मानियो। उम्मेदवारी दर्ता गर्दाखेरि दमकमा जुन घटना भयो त्यसपछि त झन् अति संवेदनशील क्षेत्रमा पर्यो झापा, अहिले पनि छ। त्यो हिसाबले केन्द्रले हेरेको ठाउँ थियो, सुरक्षाको हिसाबले पनि डरलाग्दो छ कि भन्ने मान्छे यहाँ बस्नेलाई चाहिँ ए झापामा चाहिँ के भइहाल्छ कि भन्ने चाहिँ त्रास थियो। तर हामी जब झापा टेक्यौँ, झापाको रिपोर्टिङ गर्न थाल्यौँ, हामी झापाको दूरदराज जुन चाहिँ सीमा पर्ने भारतीय सीमा छुने ठाउँहरूसम्म पनि पुग्यौँ। लगभग लगभग हामीले सबै क्षेत्रहरू चाहिँ झापाको कभर गऱ्यौँ। त्यो देख्दाखेरि काठमाडौँले देखे जस्तो दृश्य चाहिँ भेटिँदैन भन्न खोजेको। त्यो संशय, त्यो त्रास, झापामा चाहिँ मान्छेहरू त्रासमा छन् होला, यहीँबाट चाहिँ चुनाव बिथोलिने हो भने चाहिँ झापाबाटै बिथोलिन्छ, अन्त होइन भन्ने कुरो चाहिँ त्यो भाष्य थियो। त्यो चाहिँ उहाँ गइसकेपछि त्यस्तो देखिँदैन। झापा शान्त छ, मानिसहरू चाहिँ चुनाव लागेर मानिसहरू चाहिँ घर घरबाट निस्केका होलान्, यो त्यो होलान् भन्ने पनि स्थिति छैन। मानिस आफ्नै काममा व्यस्त छन्। फेरि यतिखेर चाहिँ कस्तो भने झापाको भौगोलिक अवस्था मौसमले पनि अलिकति फरक पार्दो रहेछ। बिहान 9 बजे 10 बजेसम्म हामी काठमाडौँ बसिरहेको भएर पनि अलिकति त्यसले त असर गर्यो हो कि 9-10 बजेसम्म त्यहाँ चिसो हुन्छ भन्न खोजेको, ठिक्क वातावरण हुन्छ, मान्छे बाहिर निस्किन चिया पसल या त्यहाँ मान्छे भेटिन्छन् कि त 3 बजे पछाडि भेटिन्छन्। त्यो बिचमा चाहिँ प्रवीणले पनि भन्थे झापामा मान्छे छैन नि क्या, कोही घरबाट निस्किँदैनन्, यहाँ घरका मान्छे चाहिँ काम गर्न जान्छन् कि कहाँ जान्छन्, घर त मान्छे नै देखिँदैनन् भनेर त्यो दिउँसोको टाइम चाहिँ त्यो थियो। अब त्यो हिसाबले हेर्दाखेरि हामीले सोचे जस्तो झापामा अहिलेको अवस्था हुन त सुरक्षा चाहिँ कतिखेर कहाँनिर भड्किन सक्छ भन्ने कुरो चाहिँ सहज हुँदैन, कहिलेकाहीँ नसोचेको ठाउँबाट पनि चुनावमा जहाँ पनि हुनसक्छ।
चुनावमा जतिखेर पनि हुनसक्छ, जहाँ पनि त्यतिखेर।
अनि यो मैले त्यहाँ भएका झापाका प्रहरी प्रमुख वसुन्धरा खड्कासँग पनि कुरा गरेको थिएँ, कोशी प्रदेशका चाहिँ प्रहरी प्रमुख डिआइजी विनोद घिमिरेसँग पनि उहाँ फोनमा कुराकानी भएको थियो र अरू अरू जिल्लाका प्रहरी प्रमुखहरूसँग पनि मैले त्यहाँ पुगिसकेपछि के हो भन्दाखेरि उहाँहरूले पनि भन्नुहुन्थ्यो। अनि उहाँहरूले पनि सोध्नुभयो झापा त सर हामीले देखे फरक छ त भनेको, फरक छ भाइ, अहिलेसम्म केही छैन, हामीले चाहिँ मिलाउँछु भनेपछि अलिकति केन्द्रले पनि त्यही अनुसार चाहिँ प्रहरी डिप्लोय चाहिँ गरेको छ तुलनात्मक रूपमा। अनि त्यहाँ इन्ट्रेस्टिङ भनेको चाहिँ पहिले पहिले चाहिँ उम्मेदवारको चाहिँ भोट माग्न हिँडेका मान्छे, झन्डा बोकेका मान्छेहरू चाहिँ सडकमा बढी देखिन्थे क्या अघिल्ला इलेक्सनमा। योचोटि हामीलाई चाहिँ रोचक लागेको कुरा म्यादी बढी देखिए, म्यादी प्रहरी चाहिँ मेसिभ देखिएको छन् है। अनि पूर्वको प्याटर्न साइकलमा हिँड्ने, कसैले चाहिँ ड्युटी सिद्धेर कहीँ तरकारी किन्दै गरेका हुन्छन् कि के हुन्छन् भनेपछि म्यादीको सङ्ख्या चाहिँ झापामा अलिकति बढी देख्न सकिन्छ। सुरक्षाकर्मीहरू पनि छन्, त्यही अनुसारले डिप्लोय त भएको छ, कमजोर छैन, बढी सङ्ख्यामा हेरिएको छ। तर केन्द्रले सोचे जस्तो चाहिँ भयावहै छ होला भन्ने चाहिँ देखिँदैन र छैन पनि त्यो।
यसपछि चिया खाउँ न, चिया खाँदै यो इन्फर्मल गफ भइरहेको भएर खासै ऊ छैन। जेन्जी मुभमेन्टको आन्दोलन प्रवीणको फोटो भाइरल पनि भएको थियो, भर्खरै बिबिसीको डकुमेन्ट्रीमा पनि प्रवीणको हामीले केही फुटेजहरू देख्यौँ र अघिल्लो वर्षको चुनावको पनि प्रवीणले चाहिँ मजाले फोटो जर्नलिस्टको रूपमा एकदमै ड्युटिफुल भएर काम गरिरहेको थियो, त्यो हामी सबैले एप्रिसिएट पनि गरे। यसपालि त्यो मधेस र पूर्वी नेपालको दृश्य हेर्दा के फरक पाइयो अथवा आफूलाई लागेको एक्सपिरियन्स, यो रिपोर्टिङ हामी इन्फर्मल गफ गरिरहेको छौँ र यो यसमा मजासँग कस्तो भयो त्यो यात्रा र त्यो पर्सपेक्टिभ्सहरू एउटा फोटो जर्नलिस्टले कसरी हेऱ्यो भन्ने म बुझ्न खोजेको।
ओके, चुनावको त्यो दिन नजिकैसँगै हामी पनि अब त्यता लागिहाल्यौँ। अब यहाँबाट हामी स्टार्टिङमा मैले चाहिँ के सोचेको थिएँ भने अब झापा गइसकेपछि चाहिँ म यहाँभन्दा धेरै फरक कुराहरू पाउँछु होला होइन, फरक दृश्यहरू देखिन्छ होला, अथवा तराईमा केही न केही फरक हुन्छ होला, एउटा फोटोको माध्यमबाट केही न केही नयाँ कुराहरू देखिन्छ कि अथवा इलेक्सन सम्बन्धितै केही कुराहरू भेटिन्छ कि भन्ने चाहिँ एकदम धेरै एक्सपेक्टेसन थियो। तर त्यहाँ जाँदा चाहिँ काठमाडौँ जस्तै भेटियो, भनेको नर्मलै छ, केही पनि छैन। अब एउटा मान्छेको कथाहरूको कुरा भन्ने कुरा त छुट्टै भइहाल्यो, तर त्यहाँ हामीले भिजुअल्ली देख्ने कुराहरू चाहिँ काठमाडौँ जस्तै एज युजुअल नर्मल डे जस्तै भेटियो। अनि त्यो भयो। र मैले चाहिँ हामीले चाहिँ अब केही हदसम्म त्यहाँको कथाहरूलाई चाहिँ अब कसरी हुन्छ आफ्नो तरिकाले चाहिँ अब त्यसलाई समेट्ने कोसिस चाहिँ गऱ्यौँ। तर भिजुअल्ली चाहिँ अब त्यो सोचा जस्तो चाहिँ देखिएन, भेटिएन पनि। त्यहाँको चाहिँ त्यस्तोमा
जस्तो कतिपय रिपोर्टिङहरू जुन बिजबान्टुको टिमले गरेको थियो त्यसले चाहिँ एकदमै पब्लिक सेन्ट्रिक कुराहरू, पब्लिकको एजेन्डाहरू उठाउने काम पनि गरेको थियो। तपाईँहरू तिनैजनाको टिमले त्यसमा जोडिएर काम गरेर प्रवीणलाई त्यो आफूले गरेको मध्ये सबैभन्दा मजा लागेको स्टोरी चाहिँ कुन हो?
धेरैजनासँग कुरा पनि गऱ्यौँ त्यहाँको। अब त्यसमध्ये पनि हामी एउटा मसुहर बस्ती होइन, मुसहर बस्तीमा चाहिँ हामी त्यहाँ छिर्यौँ।
मुसर बस्ती
अब मोरङको
मोरङको भने होला उसले, मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने
हो, मोरङको हामी त्यहाँ गयौँ। अब त्यो ठाउँ हामीले बाहिरबाट हेर्दाखेरि अब त्यो विराटनगरबाट एकदमै नजिक भनेको हामी लगभग 5-7 मिनटमा अब सिटीबाट त्यहाँ पुगिहालिन्थ्यो, त्यस्तो ठाउँ थियो, आसपासमा थियो।
700 मिटर आसपासमा
अब त्यो भइसकेपछि त्यहाँ गएपछि चाहिँ अब मान्छेका धेरै कुराहरू होलान् भन्ने चाहिँ अब सोचाइ थियो। उहाँहरूको चाहिँ हामीले पाएको चाहिँ एउटा मात्रै उहाँहरूको दुखेसो के भन्दाखेरि पुल, त्यो पनि एउटा हामीले त्यहाँ अहिलेको बेलामा चाहिँ बर्खा होइन, त्यही भएर खोला सानो थियो, खोलामा लगभग लगभग 5 फिट 6 फिटको पुल थियो होला, त्यो चाहिँ बाँसको बनाएको थियो। त्यो पुललाई चाहिँ उहाँहरूले चाहिँ अलिकति पर्मानेन्टली हामीलाई त्यहाँ आवतजावत गर्ने बनाइदिनुहोस् भन्ने त्यति मात्रै उहाँहरूको इच्छा होइन, उहाँहरूको त्यति मात्रै दुखेसो रहेछ। अब त्यो कथाहरू चाहिँ हामीले अब एकदम मधेसमा चाहिँ अब एकदम सानो सानो कुराहरू चाहिँ मान्छेलाई चाहिँ अपेक्षा रहेछ होइन, चुनावले चाहिँ हामीलाई यो कुराहरू चाहिँ अब चुनाव आयो, यो कुराहरू चाहिँ हाम्रो पुरा हुन्छ कि भन्ने उहाँहरूको चाहिँ एउटा आशा रहेछ, त्यो चाहिँ देखियो त्यहाँ एकदम।
ठ्याक्कै कनेक्ट हुने गरेर प्रकाशलाई यहीँ जोड्न खोजेँ मैले। जस्तो पब्लिकको अपेक्षा चाहिँ पुल निर्माण छ, त्यो पनि लोकल लेभलसँग जोडिने काम होला। अब यो त हामीले प्रतिनिधि सभाको इलेक्सन हुँदैछ र प्रतिनिधि सभाको इलेक्सन हुने बेलामा त्यहाँ त कानुन निर्माणको मुख्य पहिलो उद्देश्य त कानुन निर्माण नै हुने भयो। प्रकाश त पश्चिम नेपाल अछामबाट पूर्वी नेपाल पुग्दाको त्यो इम्प्रेसन के रह्यो र त्यो पब्लिकको चाहना र राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेट भयो, त्यहाँ हाम्रो टिमले चाहिँ भेट्यो भने त्यो दुईटा बिचमा म्याच मिसम्याच कुन अवस्था रहेछ? एक त पश्चिमबाट हेर्दा पूर्व के देखियो, दोस्रो चाहिँ यो पब्लिकको अपेक्षा र नेताहरूको आश्वासन, त्यो दुईटालाई पूर्वमा पुग्दा कस्तो लाग्यो, एकचोटि व्याख्या गरिदिनु।
एउटा कुरो त अब म पश्चिमतिरै हो घर होइन, अछामदेखि काठमाडौँमा रिपोर्टिङ गरिरहेको छु। अब काठमाडौँबाट पनि अझ पूर्व, हामीलाई त पश्चिमको मान्छेको लागि दाङ पनि पूर्व हो, हामीले त्यहाँबाट दाङलाई पूर्व भन्ने गरेका छौँ। अब काठमाडौँमा धेरै वर्षसम्म बसिसकेपछि पूर्वमा जाँदा भौगोलिक रूपले त्यस्तो अनौठो लागेन, किनभने भूगोल लगभग हाम्रो तराई, पश्चिमको तराई पनि उस्तै उस्तै हो भौगोलिक हिसाबले, पूर्वको तराईको भूगोल पनि मलाई उस्तै लाग्यो र त्यहाँको केही पहाडी क्षेत्रमा पनि लगभग उस्तै उस्तै पाएँ मैले भूगोलको हिसाबले। अरू विकास निर्माणको हिसाबले र मानवीय चेतनाको हिसाबले चाहिँ हाम्रो चाहिँ पूर्व र सुदूरपश्चिम चाहिँ एकदमै फरक चाहिँ छ। यो चुनावकै बेला हामी धेरै ठाउँमा अर्थात् धेरै जिल्ला पूर्वका जान नसके पनि जहाँ जहाँ हामी पुग्यौँ, जनकपुरदेखि हामी तराईका विभिन्न जिल्ला हुँदै झापा र पहाडी जिल्लामा पनि जाँदाखेरि त्यो चेतनाको तह अलिकति फरक छ। अर्को विकास निर्माणको कुरा चाहिँ सुदूरपश्चिम अझ पश्चिम नेपाल भनौँ, काठमाडौँबाट जति पश्चिम हुँदै जान्छौँ एकदम बेसिक एकदम आधारभूत विकासमै अल्झिरहेछ। तर हामी पूर्वतिर जाँदाखेरि आधारभूत विकास लगभग भइसकेको देखिन्छ। जस्तो खानेपानीको या भनौँ सामान्य एउटा बाटो गोरेटोको समस्या खासै देखिनँ मैले। अब त्यहाँ पनि विकट ठाउँहरू होला नि, त्यहाँ पुगिएन, हामी त्यहाँ पुग्न सकेनौँ होला, तर त्यो आधारभूत विकास चाहिँ भइसक्यो जस्तो देखिन्छ। अनि अर्को मैले भनेको थिएँ मानवीय चेतना। चेतना किन भन्दाखेरि पूर्वका जुन चुनावका गतिविधि हेर्दा र मैले पश्चिमको पहिल्यैदेखि रिपोर्टिङ गरिरहेको भएर र योभन्दा 79को रिपोर्टिङमा पनि म पश्चिमतिरै गएर रिपोर्टिङ गरेको हिसाबले हेर्दा एकदमै फरक छ। किन फरक छ भन्दाखेरि मान्छेले गर्ने प्रश्न अर्थात् तपाईँ गएर जनतालाई सोध्ने प्रश्न र उनीहरूले दिने उत्तरै फरक छ। त्यो हिसाबले हाम्रो चेतनाको स्तर पनि अलिकति फरक छ। तपाईँले अर्को सोध्नु भएको प्रश्न थियो जनताको अपेक्षा अर्थात् मतदाताको अपेक्षा र उम्मेदवारको चाहिँ उम्मेदवारले दिइरहेको आश्वासन अर्थात् एजेन्डामा चाहिँ कतिको अन्तर छ अर्थात् मिलिरहेको छ कि छैन त्यो बिचको। त्यो यसरी हेर्दाखेरि चाहिँ हामीसँग उम्मेदवार र मतदाता बिचको एकदमै ठुलो ग्याप छ। किन ग्याप छ भन्दाखेरि हुन त हामीले शेखर कोइराला जस्तो नेतालाई पनि भेट्यौँ, अनि त्यसपछि हामीले मनिष झा जस्तो युवा र पहिलोचोटि प्रत्यक्ष निर्वाचनमा उम्मेदवार भएको उम्मेदवारलाई पनि भेट्यौँ र हामीले धरानमा गएर जो चाहिँ एकदमै फरक खालको क्यारेक्टर लाग्छ हामीलाई हर्क साम्पाङलाई पनि भेट्यौँ। यो हेर्दाखेरि कहीँ न कहीँ के देखिन्छ भने जनताको अपेक्षाभन्दा उम्मेदवारहरूले छुट्टै खालका कुराहरू चाहिँ अलिक बढी नै गरिरहेको, जस्तो अघि हामीले भनिरहेको थियौँ मोरङको अर्थात् विराटनगरको जुन एउटा मुसहर बस्ती छ, मुसहर बस्तीको चाहना के हो भने जम्मा जम्मी दुईवटा हो। दुईवटा के हो भने एउटा त्यो सानो पुल बनाइदिने, अर्को भनेको डुबान।
त्यो त्यहाँको कन्टेक्स्ट प्रवीणबाट पनि त्यो आएको भए र त्योभन्दा बियोन्डमा फेरि प्रकाशलाई नै मैले थप्न नै, बालेन शाहको पनि चुनावी क्याम्पेन एकदमै गजबसँग चलिरहेछ।
त्यो चाहिँ उनीहरूमा अलिकति देखिँदैन।
जस्तो बिचबान्डुको टोलीले नेकपा एमालेको उम्मेदवार तथा पूर्व सभामुख देवराज घिमिरे, त्यसपछि रासोपाको मनिष झा, बालेन शाहको पनि चुनावी क्याम्पेन हेऱ्यो, नेकपा एमालेका अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीको पनि चुनावी क्याम्पेन हेऱ्यो। यो सैन्य इपिसेन्टर भनेको चाहिँ बालेन झापा 5मा उम्मेदवार हुनुका कारणले त्यसलाई इपिसेन्टर मानियो, किनभने सधैँ केपी ओलीले जित्दै आएको ठाउँ। त्यो दुईजनाको चुनावी क्याम्पेनको शैली चाहिँ कस्तो लाग्यो त्यो फरक के देखियो त्यसमा? अलिकति अब्जर्भेसन हाम्रो के रह्यो?
अब झापाको चुनाव बालेन र नेकपा एमालेका अध्यक्ष केपी ओली र अरू काङ्ग्रेस अरू पार्टीका उम्मेदवारको क्याम्पेनहरू हामीले हेर्दाखेरि त्यहाँ चाहिँ मुख्य गरी दुईवटा अहिले अब चर्चामा बढी हुनुहुन्छ, केपी ओली र बालेन्द्र शाह। एकदमै फरक छ बालेन्द्र शाह र केपी ओलीको। त्यो चाहिँ इन्ट्रेस्टिङ पनि छ। अब त्यसका विभिन्न एङ्गल होलान्, विभिन्न खालको धारणा बनाउन सकिन्छ, तर फरक के हो भने, मुख्य फरक के हो भने सम्भवतः योभन्दा अगाडि केपी ओलीले अलिअलि प्रयोग गरेको हो त्यो, जस्तो कि ठाउँ ठाउँमा जाने, मान्छेलाई भेटिहाल्ने, आश्वासन दिइहाल्ने। अहिले बालेन एकदमै स्मार्ट तरिकाले हिँड्न खोजे जस्तो देखिन्छ। उनले प्रश्न सोद्धाखेरि कोही नथाहा पाए जस्तो, कोही ठक्क आफ्नो विचार दिइहाले जस्तो, एकदमै इल्युजन क्रिएट गरिदिएको जस्तो देखिन्छ र एकदमै गतिमा त्यो कहीँ पनि बिस्तारै या आफ्नो कुरा भन्ने, एजेन्डा बुझाउने, जनतासँग अन्तर्क्रिया गर्ने भन्ने देखिन्न। ठ्याक्क जाने, कतै ओर्लिने मन लागेको ठाउँमा अनि बोलिहाल्ने, केही पनि त्यो प्लान जस्तो पनि नदेखाउने। पक्कै पनि कहीँ न कहीँ प्लान त होला, उनीहरू बिचको टिममा केही होला, तर प्लान छैन भन्ने हिसाबको जस्तो पार्ने, एकदमै फरक।
भनेपछि दुवैजनाको चाहिँ एकदम फरक देखिया छ।
अनि म यहाँ केपी ओलीको भन्दैछु। अब केपी ओलीको सुरुको दिनमा उनले घर दैलो गरे, ठाउँ ठाउँमा गए, उनीमाथि त अब प्रश्न छ, त्यो प्रश्न जनताले गरे केपी ओलीलाई। त्यो प्रश्न गरेपछि उनले अहिले के सुरु गरे भने उनले समूहमा अर्थात् कुनै टोलमा जानु छ भने टोलको मान्छे जम्मा पार्ने र त्यहाँ चाहिँ उनले आफ्नो चाहिँ धारणा राख्ने। र केपी ओलीको फरक, केपी ओली र बालेन बिचको फरक चाहिँ के छ भन्दाखेरि बालेन एकदमै प्रश्नबाट भाग्न खोजिरहेको जस्तो देखिन्छ। हुन त योभन्दा अगाडि केपी ओली पनि भागेका थिए, तर योचोटि केपी ओलीमा आएको फरक के छ भन्दाखेरि जनताले सोधेको कुरा कम्तीमा जवाफ दिनुपर्छ, म जवाफदेही हुनुपर्छ भन्ने उनले आफ्नो अभिव्यक्तिमा त्यो भनेका छैनन्, तर हामीले उनको गतिविधि निहाल्दाखेरि त्यो देखिन्छ।
ओके, सबिन, यो अब झापाबाट बाहिर निक्लिन नि मन लागेन, किन भन्दा बालेन र केपी ओली दुवैजना त्यहीँ र चुनावको सबैभन्दा बढी त्यहाँ छ।
ठिक छ, यतिखेर इन्ट्रेस्टिङ पार्ट।
सबिनको त्यहीँ आफ्नो हुर्काइ बढाइ पनि भएको ठाउँ भएको कारणले झापाको जनताको मनस्थिति र नेताको यो चुनावी क्याम्पेनका रोचक केही पक्षहरू छन् भने एक्सप्लेन गरिदिनु प्लिज।
जस्तो सरले मलाई झापा भन्नुभयो, तर मैले लामो समय भयो, यो पनि 4 वर्षपछिको ग्यापमा म झापा गएको रेगुलर लाइफबाट, त्यो भएर पनि। अनि तर यतिखेर झापाको चाहिँ जस्तो हेर्ने हो भने जस्तो इन्ट्रेस्टिङ पार्ट त के भन्न सकिन्छ र खासै त्यस्तो इन्ट्रेस्टिङ अघि प्रवीणले भने जस्तै सामान्य रूपमा देखिन्छ। तर झापाले यतिखेर चाहिँ यो निर्वाचन झापाका जनताले वा उम्मेदवारले चाहिँ यसलाई महत्त्वको साथ हेरेका छन्। किन भन्दाखेरि उनीहरूमा चाहिँ नयाँ भनिएका दल र पुरानो दल जसमा पनि अध्यक्ष केपी शर्मा ओली रहेको लामो समय राजनीतिक हिसाबले त्यही ठाउँमा रचगच गर्नुभएको, पटक पटक जित्दै आउनु भएको छ। त्यसले गर्दा जनतामा चाहिँ अहिले दुई दलका बिच कम्पिटिसन छ। त्यो कम्पिटिसनलाई लिएर उहाँहरूका चाहिँ रोचक रोचक छन्। जस्तो हामीले केही चिया पसलदेखि गफ गरेका छौँ, कसैले भन्नुहुन्छ मेरो बुवा त स्वर्गबाट नर्क आउँछन् भने पनि म दलको चाहिँ फेर्दिनँ भन्ने किसिम गर्नुहुन्छ होइन। अब पनि पुरानै दल हेरेर हुन्छ, यत्रो वर्ष हामीले गऱ्यौँ, 5 वर्ष चाहिँ यिनीहरूले गर्दा के हुन्छ त, मत फेर्नुपर्छ भन्ने किसिमका तर्कना वितर्क त्यो चाहिँ रोचक देख्न पाइन्छ। जस्तो म कहिलेकाहीँ त्यो विभिन्न चिया पसलहरूमा पुग्यौँ हामी, हाम्रो टिम लामो समय हामी त्यो चिया पसलमा बस्थ्यौँ क्या। त्यो चिया पसलमा चाहिँ राजनीतिक चेत भएका व्यक्तिहरू कोही न कोही भेटिन्थे, कोही पार्टीमा जोडिएका हुन्थे, कोही सुरक्षा सङ्गठनमा लागेर रिटायर भएका व्यक्ति हुन्थे। त्यो माहौल हेर्दा हाम्रो प्रतिनिधि सभाको संसदभन्दा कम चाहिँ देखिँदैन थियो क्या। कोही शून्य समयको लागि कुरेर बसिरहेको हुन्थ्यो होला, कोहीले चाहिँ पुरानो दल भन्ने बित्तिकै अर्कोले न्यायपति जनाइदिइहाल्ने टाइपको हुन्थ्यो होला। त्यस्ता दृश्यमा चाहिँ अलिकति चेत चाहिँ भएकै देखिन्छ विशेष त। अनि अर्को पक्ष भनेको रोचक किन बनाइदियो भन्दाखेरि बालेन्द्र शाहको कारण पनि अलिकति झापा रोचक छ। किन रोचक छ भन्दाखेरि मैले प्रकाशजीकै उसमा जोड्दै अलिक तपाईँले भनेभन्दा अलिकति ट्र्याकभन्दा बाहिर गएर, जस्तो बालेन शाह भनेको चाहिँ स्टारडम भएको व्यक्ति हो। स्टारडम भनेको स्टारडम बनाउन चाहिँ हरेक पर्खालले घेरिनुपर्छ, कहिलेकाहीँ यो त्यो हुन्छ र उनले त्यो स्टारडम चाहिँ बाध्यता पनि हुनसक्छ।
बाध्यता पनि हुन्छ
जस्तो शाहरुख खान सडकमा निस्किँदाखेरि बर्थडेमा हात हल्लाउँदा पनि माहौल बन्छ भनेपछि एउटा रिफ्लेक्ट गरेर हेरौँ न त भन्दाखेरि बालेन शाह अहिलेको चाहिँ हाम्रा ती घरमाथि बर्थडेमा चाहिँ हात हल्लाउने शाहरुख खानभन्दा कम छैनन् त्यहाँ।
त्यहाँ हेर्दाखेरि। र मान्छेले त्यो ब्यालेटमा भोट हाल्छ हाल्दैन थाहा छैन, तर बालेन शाहलाई एक झल्को हेर्न ऊ लालायित हुन्छ, उसले एउटा फोटो खिच्न पायो भने त म त ठुलो सफलता हो भन्ने ठान्छ। त्यो कुनै बेला चाहिँ ओलीमा पनि हुन्थ्यो नि त, बा भन्ने हुन्थ्यो, फोटो खिच्ने भन्ने हुन्थ्यो, उनको राष्ट्रियता थियो जुन चाहिँ एउटा प्रकरणपछि त्यो चाहिँ अहिले सर्लक्क हेर्ने हो भने बालेन शाहमा देखिन्छ। र त्यो बालेन शाहले स्टारडम चाहिँ जोगाएका पनि छन् जस्तो लाग्छ यस मानेमा। त्यो फेरि यसको पोजिटिभ फ्याक्टर पनि छ, नेगेटिभ फ्याक्टर पनि छ। किन जोगाएका छन् भने उनी कोही व्यक्तिसँगको चाहिँ मिनेट बिताउँदैनन्, उनले झलक्क फोटो खिचिदिन्छन्, जान्छन्। उनले अघि प्रकाशजीले भने जस्तै प्रश्नको जवाफ दिँदैनन्, दिए पनि त्यसलाई चाहिँ अलिकति त्यही किसिमको दिन्छन्। उनलाई थाहा छ म लामो समय यहीँ भिजेँ भने मेरो स्टारडममा चाहिँ प्रश्न उठ्ने हो कि भन्ने उनले बुझेका छन्। त्यही भएर वरिपरिबाट घेरिएका छन्। उनको रफ्तार शैली त्यही किसिमको छ, कुन ठाउँमा ओर्लिने कुन ठाउँमा नओर्लिने, कहाँको कहाँलाई चाहिँ कसलाई चाहिँ मैले क्वेसन गरिहाले पनि जवाफ फर्काउन सक्छु भन्ने छ। र बालेन शाहलाई हामीले हेर्दाखेरि मेन स्ट्रिमलाई पनि कहिलेकाहीँ चाहिँ पछ्याउन सकेको छैन जस्तो देखिन्छ उनका अहिलेसम्म।
ओके, यो एउटा भिडियो एउटा फुटेज मैले पनि त्यो हाम्रो टिमको स्टोरीको मैले नोटिस गरेको थिएँ। बालेन शाहलाई भेट्नमा बसेका मान्छेहरू बालेन शाहको गाडी रफ्तारमा कुदिसकेपछि अलिक आक्रोशित भएर बिजमाण्डुको टिमसँग केही भनिरहेको थियो। त्यो
त्यो इन्ट्रेस्टिङ पार्ट हो सर। जस्तो बालेनका तिन चारवटा, बालेन शाहका तिन चारवटा गाडी हुन्थ्यो, त्यसपछिबाट हाम्रो गाडी हुन्थ्यो। आम मान्छेलाई के लाग्दो रहेछ भने यिनीहरू चाहिँ बालेन शाहकै टिमको हो, म अगाडिपट्टि ठ्याक्क बसिरहेको थिएँ, झ्यालको च्याम्पियनको क्याम्पेनमा आएको हो भन्ने थियो, तर त्यो बिल्कुल थिएन।
चुनावी क्याम्पेनमै आएको गाडी
उहाँहरूलाई त थाहा छैन। किनकि अर्को कारण भनेको बालेन शाहका कुनै पनि हिँड्ने गाडीमा पार्टीका झन्डा छैनन्, उहाँले लोगो पनि लाउनु भएको छैनन्। मान्छेले चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि बालेन शाह त राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन् नि त, आम मानिसलाई त्यो थाहा छैन। एउटा कुरो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरोलाई मान्छेले इग्नोर गरेका छन्। घन्टी थाहा छ मधेसमा, धेरै जसो लेमेनमा कुरा गर्दैछु, घन्टी थाहा छ, बालेन्द्र शाह छ। बालेन्द्र शाह 5 नम्बरमा उठ्या हुन् कि 6, के अरे निर्वाचन क्षेत्र कति हो कि मोरङको कति हो, हामीलाई धेरैले प्रश्न गर्नुहुन्थ्यो, तपाईँहरू बालेन्द्र शाहलाई भोट नहाल्ने भने, हामी त काठमाडौँ हो नि, मेरो मतदाता त उहाँ छ नि भने, नहाल्ने त, हाल्न पाइन्छ त बालेन्द्र शाहलाई, होइन पाइँदैन नि यो क्षेत्रको, ए हो र भनेपछि मान्छेमा त्यो पार्टी र बालेन्द्र शाहप्रतिको एउटा क्रेज हो जस्तो लाग्छ। रासोपालाई छोडिदिउँ, घन्टी र बालेन शाह मधेसमा देखिने भनेको मानोस् नमानोस् कि घन्टी देखिन्छ कि बालेन शाह देखिन्छ, पार्टीलाई चाहिँ ओझेलमा।
त्यो जवाब दिनु परेको थियो नि, हामी बालेनलाई बोलाइदिन्छौँ भन्ने त्यो सन्दर्भमा मलाई
मैले तपाईँलाई त्यहाँ ठ्याक्क क्लिक अनि जब उनी रफ्तारमा हिँड्थे मान्छेहरू त उनी आउने जानकारी पनि हुँदैन थियो, आए भनेपछि सुनेपछि मान्छे भेला हुँदा रहन् त्यहाँनिर, भरे फर्किँदा भए पनि भेट्छु यही बाटो होला भनेर मान्छे कुरेर बस्थे। कुरेर बसिसकेपछि उनी त गाडी रोक्दैन थिए, सट्ट रोक्थे। हामी चाहिँ त्यो फुटेज खिच्न, त्यहाँको मुभमेन्ट क्याप्चर गर्न बसिरहेको हुन्थ्यौँ झ्याल खोलेर। अनि उनीहरूलाई प्रत्येकचोटि हामीसँग आक्रोश पर्थ्यो क्या, सर यस्तो पाराले कहाँ हुन्छ, एकछिन त हाम्रो ठाउँमा रोकाइदिनु पऱ्यो नि, ए घुमाएर ल्याउनुहोस्, जसरी हुन्छ उहाँलाई भोलि ल्याउनुहोस्, फेरि घुमाएर ल्याउनुहोस् भन्थ्यौँ। अब हामीसँग पनि उनीसँगको त्यो एप्रोचै थिएन, हामी त सक्दैन थियौँ केही पनि। अनि फेरि हामी त रिपोर्टिङ हुन्छ हुन्छ भन्दै आश्वासन दिन्छौँ। त्यो किसिमको क्रेज चाहिँ देखिन्छ, त्यो क्रेज
भनेपछि ठ्याक्क जनताको एक्सपेक्टेसनको लेभल चाहिँ कार्यकारी प्रधानमन्त्रीका रूपमा बालेनलाई हेर्ने एउटा अपेक्षा चाहिँ लहरको रूपमा देखियो। प्रकाशसँगै फेरि प्रकाशसँग मैले सोध्न खोजेको चाहिँ भने यो बालेन शाहले निर्वाचन जितेर प्रधानमन्त्री भने शासकीय स्वरूपमाथि पनि यो एक किसिमको जनता जनस्तरको हस्तक्षेप हो, यो देखिन्छ त्यो माहौल।
सिम्पल।
जनतालाई सम्भवतः हामीले जहाँ जहाँ भेट्यौँ उहाँले भन्नुभएको जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको नाम थाहा छैन, अर्थात् त्यसको सभापति रवि लामिछाने हुन् भन्ने पनि सम्भवतः कति ठाउँमा थाहा नहुन पनि सक्छ। तर बालेन र घन्टी चाहिँ भन्छ। किन बालेन र घन्टी किन भनिरहेछ भन्ने कुरा त अघि उहाँले भने जस्तो स्टारडम हो। जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति भनौँ, त्यो जुन संवैधानिक व्यवस्था अनुसार संविधान संशोधन गर्नुपर्ने र त्यसपछि हुने कुरा भयो, त्यो हुनुपर्छ भन्ने एजेन्डा चाहिँ देखिँदैन। जनताले त्यो मागेको चाहिँ सुनिँदैन, किनभने हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो कहीँ भने जस्तो। तर अब त्यसलाई अलिकति अब भोलि पार्टीहरूले त्यो इस्यु बनाएर जाने कुरामा चाहिँ हुनसक्ला, तर जनताले त्यो नबुझेको पनि हुनसक्छ।
जस्तो सर यो भन्न उहाँले भन्न खोजेको जस्तो हामीले कस्तो मान्छेसँग चाहिँ गफ गरिरहेका थियौँ, को मान्छेले चाहिँ उनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको के हो भन्ने चाहिँ उनीहरूलाई ज्ञानै छैन नि त, त्यही भएर उनीहरूले माग्दैनन्।
मैले ठ्याक्कै त्यो ग्याप भने जस्तो नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेको छ, नेकपा एमाले केपी शर्मा ओलीले केही नाम ल्याएको छ, रासोपाले बालेन ल्याएको छ। त्यो भनेपछि मान्छेमा चाहिँ यो चाहिँ हाम्रो शासकीय स्वरूप नै फरक छ भन्ने परेको पनि हुनसक्छ जस्तो लाग्छ। म एकचोटि प्रवीणतिर लाग्छु। गएको मध्ये एउटा क्यामेरा लिएर हिँड्दाखेरि सबैभन्दा खिच्न मजा चाहिँ कस्तो उम्मेदवारको चाहिँ बढी मजा आउँछ, अथवा पूर्व जाँदाखेरि त्यो खालको अलिकति फरक खालको चाहिँ के अनुभव भयो त्यो सुनाइदिउँ न।
मैले चाहिँ अब हामीले दुईजना पूर्व मेयर काठमाडौँ एकजना धरान, उहाँलाई चाहिँ हामीले फलो नै गऱ्यौँ, उहाँको क्याम्पेनै फलो गऱ्यौँ। बालेन्द्र शाहलाई चाहिँ त्यति इजिली उहाँलाई चाहिँ भेटिँदैन पनि लाग्यो हामीलाई चाहिँ। अब त्यहाँ अलिकति मैले साथीहरूसँग अलिकति कनेक्सन गरेर उहाँलाई चाहिँ हामीले लाइभ लोकेसनबाट ट्र्याक गरे होइन, उहाँ त दौडा दौडै हुनुहुन्थ्यो, अनि हामीले त्यसरी उहाँलाई चाहिँ ट्र्याक गऱ्यौँ। तपाईँको म एकचोटि हामी तराईमा चाहिँ पूर्व राजाको यही रिपोर्टिङमा गएको थियौँ, यस्तै भनौँ, मैले चाहिँ किन यस्तै भने नि त्यति बेला नि हामी स्कटिङको पछाडि पछाडि थियौँ, त्यति बेला चाहिँ हामी बाइकमा थियौँ होइन, अनि अहिले चाहिँ हामी गाडीमा थियौँ।
गाडीमा
अनि हामी बालेन शाहलाई जे होस् राजाको चाहिँ के थियो भने हामी पूर्व राजाको कुरा गर्दा चाहिँ उहाँको चाहिँ एउटा फिक्स ठाउँ थियो कि यहाँबाट यहाँ गइसकेपछि उहाँ चाहिँ यहाँ रोकिनुहुन्छ, यहाँ जनताहरू कुरेर बस्छन्, अनि त्यहाँ चाहिँ अब उहाँ हिँड्नुहुन्छ यति समयसम्म भन्ने खालको एउटा सेड्युल थियो कि।
थियो
झापामा त्यो थिएन, दमकको एउटा सहरी क्षेत्रमा चाहिँ हामीले हो त्यहाँ चाहिँ हामीले उहाँलाई पछ्यायौँ।
दमकको क्षेत्र, उहाँको निर्वाचन क्षेत्रै पऱ्यो त्यो।
तर हामीले त्यही म्यापबाट ट्र्याक गऱ्यौँ। अब कति बेला उहाँ गाडीबाट झर्नुहुन्छ, कति बेला फेरि गाडीमा चढेर कुदिहाल्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ पनि थाहा थिएन। अनि हामीले त्यसरी पछ्यायौँ कि अब गाडीबाट झर्ने कि नझर्ने, हामी त एक दुई ठाउँमा झरौँ झरौँ भन्ने होइन, फेरि कि नझरौँ भन्ने।
जस्तो हाम्रो आफ्नो गाडी पनि जस्तो सेक्युरिटीहरूको गाडी कहिले पनि सर्ट टर्म छ भने अफ गर्दैन क्या सर, त्यो गाडी स्टार्टै हुन्छ अनि त्यहाँको चालक बसेकै हुन्छ, सेक्युरिटीले ढोका खोलेर कतिखेर चाहिँ फुत्त चढ्ने फुत्त, त्यो चाहिँ तालिम प्राप्तमा हुनुपर्ने हामीमा पनि देखियो क्या।
चेक गर्छ
अनि हामी गफमा गर्दै जाउँ यस्ता कुराहरू चाहिँ टेक्निकल बालेन शाहलाई फलो गर्ने हो भने चाहिँ सेक्युरिटी स्टाइलले चढ्नु पर्थ्यो क्या।
हामीमा देखियो त्यस्तो खालको भयो क्या।
स्टार्ट हामी चाहिँ चालकलाई रेडी राखिरहने, प्रवीण टक्क अब प्रवीण आउँछ है कुदेर भनिसकेपछि ढोकाको त्यहाँ साथीहरू ढोका अलर्ट भनिदिनु पऱ्यो,
सबैजना अलर्ट
एकदमै
किनकि उहाँ यस्तो रफ्तारमा गाडी जानुहुन्छ र यो चोकबाट यता टर्न लाग्ने हो कि उता टर्न लाग्ने पनि थाहा हुँदैन, उहीँको पछाडि हुनेलाई पनि धेरैलाई थाहा नहुँदो
हो
अघि तपाईँले
रहेछ, उहाँ भन्नुहुन्न क्या।
प्रवीणले क्यामेरा लिएको छ, प्रवीण जस्तो 3-4 जना क्यामेराम्यान देखिसकेपछि बालेन्द्र शाह चाहिँ सकेसम्म त्यसलाई अभोइड गर्न खोज्नुहुन्छ भन्ने सुने के हो त्यो?
ओहो। अब त्यसमा उहाँहरूको
होइन, मैले के जोड्न खोजेँ भने बालेन्द्र शाहको टिमसँग प्रवीणको पहिलेदेखि सम्बन्ध चिनजान पनि भएको छ, कतिपय साथीभाइहरू पनि त्यहाँ जोडिएका छन् होइन। अनि त्यो सबै थाहा हुँदा हुँदै पनि त्यो अनकम्फर्टेबल अथवा भनौँ त्यो क्यामेरासँग अलिकति तर्किनुको कारण के जस्तो लाग्छ?
त्यही अघि हाम्रो अब सबिन सरले जोडे जस्तो एउटा स्टारडम उहाँको त्यो एउटा आफ्नै छुट्टै केही छ, उहाँहरूको टिमहरू हुनुहुन्छ जो जहिले पनि उहाँहरूसँगै खिचेर अहिले हामीले सोसियल मिडियामा देखेको धेरै जस्तो फुटेजहरू फोटोहरू चाहिँ उहाँकै टिमको हो होइन। हामीले जति पनि सोसियल मिडियामा देख्छौँ
भनेको हामीले मिडियामा देखेको पिक्चरहरू चाहिँ उहाँहरूले नै पठाएको भने इन्डिपेन्डेन्टली आएको पिक्चर कमै छ
इन्डिपेन्डेन्ट एकदमै कमै छ,
जस्तो सर यो उसकोमा अलिकति मैले जोड्दै, जस्तो उहाँको जुन शैली त्यहाँको हिँड्ने प्रचार प्रसारमा मिडियाहरूले कभर गरेका छन् नि, धेरैजसो उहाँको टिमले नै फ्लो गरेको, प्रवीणले भन्न खोजेको त्यो आफ्नै मिडिया छुट्टै गरेर इन्डिपेन्डेन्ट मिडिया गरेर चाहिँ उहाँलाई फलो गरेको सम्भवतः देखिएन यो बिचमा।
देखिएन हो, त्यो चाहिँ छ।
अनि किन देखिँदैन भनेको उहाँको प्रोग्राम कहाँ हुन्छ सेड्युल पनि थाहा हुँदैन, भइसकेपछि तपाईँले आँखा झिमिक गर्नुभयो भने उहाँ कहाँ पुग्नुहुन्छ थाहा। हामीले एक दिन मिस गरेको घटना छ, प्रवीणले सुनाउँछ, कति 3-4 बजीतिर हामीले चाहिँ
हो त्यो चाहिँ हामीले हो एक्ज्याक्टली हामीले खासमा बिहानै पख चाहिँ उहाँलाई हामीले फलो गऱ्यौँ। बिहानै पख फलो गरेपछि उहाँको एउटा 2 घन्टा 3 घन्टाको सेड्युलपछि उहाँ ब्रेकमा बस्नुभयो। अनि हामी अब साथीभाइमा गफ गर्दाखेरि उहाँको टिममा पनि मेरो अब अलिकति चिनजानको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दै अब हामी 2 घन्टा जति रेस्ट गर्छौँ र 2-3 बजेतिर हामी मुभ हुन्छ होला भन्ने भयो।
निस्किनु,
तर उहाँहरू पछि मैले यसो त्यसलाई फलोअप गर्दाखेरि चाहिँ उहाँहरू अगाडि 2 घन्टा अगाडि फेरि 1 घन्टा अगाडि जस्तोमा निस्किसक्नु भएछ, सेड्युलभन्दा अगाडि निस्किनु भएछ।
चाँडो जुन सेड्युलभन्दा अगाडि निस्किनु भयो,
त्यो
भने त्यो सेड्युलभन्दा अगाडि निक्लेको कि दिएको सेड्युलमा चाहिँ अलिकति
होइन त्यो दिएको सेड्युल फिक्सवाला सेड्युल होइन, त्यो उहाँका अनुमानित हो।
अनुमानित 2 घन्टापछि निस्किनुहुन्छ होला उहाँ भनेको थिएँ, अनि तर 2 घन्टापछि होइन, हामी पुग्दाखेरि उहाँ निस्किनु भएछ एकछिनको लागि।
जर्नलिस्टहरूलाई गाह्रो चाहिँ प्रेडिक्ट गर्न नसक्ने अवस्था आयो। ओके, हामीले जस्तो केपी शर्मा ओलीको चुनावी क्याम्पेनिङमा जस्तो प्रकाशले भनेको जस्तै विभिन्न सङ्घ संस्थासँग जोडेर काम गरे भन्ने देखिएको छ र त्यो सबैसँग हेर्दा हर्क साम्पाङको लागि चाहिँ त्यो चुनावी क्याम्पेनिङ त फलो गरे ओके फरक के रह्यो त्यहाँ?
ओके, मैले ठ्याक्कै जोडिहालेँ। झापामा अब जस्तो हामीले बालेनको चाहिँ त्यसरी हामी कभर गऱ्यौँ। हामीले चाहिँ अब पूर्व प्रधानमन्त्रीको पनि हामीले सकिन्छ कि फलो गर्न भनेर धेरै ट्राई गऱ्यौँ। उहाँ चाहिँ अब त्यो गाउँ गाउँमा अथवा उहाँहरूको घर दैलो नभएकाले उहाँ चाहिँ प्रोग्राममै घरतिरै व्यस्त हुनुहुन्थ्यो। त्यो भएपछि हामीले उहाँलाई त्यसरी फलो गर्न सकेनौँ।
हामीले एउटा दुईवटा प्रोग्राममा गयौँ होइन, बस्यौँ
उहाँको एउटा प्रोग्राममा गयौँ, तर हामीले आमसभा जस्तो गयौँ सानो।
सभा जस्तो
अनि त्यो पछि हामी धरान गयौँ। धरानमा चाहिँ एकदमै फरक थियो। अब त्यो हामी 7 बजे, उहाँ चाहिँ 7 बजे आफ्नो पार्टी कार्यालय होइन, पार्टी कार्यालयमा आउने भन्नुभएको थियो। हामी ग्रिन टी हो उहाँको होइन कार्यालयमा आउने, सम्पर्क कार्यालयमा आउने भन्नुहुन्थ्यो।
ग्रिन टी भन्ने बुद्ध चोकमा रहेकोमा ग्रिन टी भन्ने एउटा पसललाई छ।
हामी 7 बजे पुगिसकेका थियौँ बिहान विराटनगरबाट।
त्यो चाहिँ उहाँले बेलुकै स्ट्याटस लेख्नु हुँदो रहेछ क्या, भोलि कहाँबाट कुन ठाउँमा जाने, फेरि फरक छ उहाँको चाहिँ।
हो उहाँको चाहिँ सेड्युल त्यस्तो
अग्रिम जानकारी दिनुहुन्छ फेसबुक मार्फत, भोलि यो ठाउँमा हामी जाँदैछौँ हो भने 7 बजे ग्रिन टी भन्ने ठाउँमा उपस्थित हुनुहोला।
हो। हामीले अघिल्लो दिन ठ्याक
हर्क साम्पाङको एउटा एकदमै चर्चित कुरा चाहिँ त्यो नामै संस्कृति पार्टी थियो। तपाईँहरूलाई चाहिँ त्यो एकचोटि यो श्रममा हिँड भनेर त लग्छ,
होइन, हामीलाई आयो। तपाईँहरूले त अब होइन, यस उहाँले के भन्यो भने तपाईँहरूले त धेरै काम गर्नु भएको छैन होला, एक दिन चाहिँ हामी सँगै ढुङ्गा बोक्नुपर्छ है
श्रम गर्न लगाउनु त भएन, ढुङ्गा बोक्न जाने अथवा
मैले त्यही भने मैले सिम्बोलिक रूपमा उहाँसँग हँस्यौली शैलीमा कुरा हुँदै जाँदाखेरि अब तपाईँ त प्रधानमन्त्री बन्नुभयो भने त जनताले त ढुङ्गा बोक्नुपर्छ भनेर हँस्यौली शैलीमा भन्छन् भनेपछि उहाँले त्यही सन्दर्भमा निस्काला, एक दिन तपाईँहरूलाई पनि हामीले आउनु होला, हामी बोकौँला सँगै भन्ने तरिकाले।
भनेर भनिदिनु भएको थियो उहाँले होइन। सँगै गएर भन्नुभयो। अनि ठ्याक्कै मैले अब यसमा अब हामीले चाहिँ हर्क साम्पाङलाई फलो गर्दाखेरि चाहिँ उहाँको चाहिँ उहाँ पब्लिक बस जस्तो तर रिजर्भ नै हो, बसमै आफू ट्राभल गर्नुहुँदो रहेछ। अब दुई तिनजना पछाडि टेम्पूहरू, अब त्यहाँ धरानमा अलिकति टेम्पो सिटी सफारी भनौँ है, त्यो अलिकति त्यहाँ चर्चित रहेछ।
सिटी सफारी भनौँ, सिटी सफारी।
त्यसमै उहाँका कार्यकर्ता अथवा उहाँको सपोर्टरहरू चाहिँ त्यसमै। अनि उहाँको चाहिँ त्यो एउटा टोलमा गइसकेपछि उहाँको कार्यकर्ताले त्यो घरमा गएर पर्चा दिइसके पनि उहाँ आफै फेरि त्यहीँ जाने, फेरि पर्चा टाँस्ने, भित्तामा टाँस्ने, पोलमा टाँस्ने, आफै सबै त्यसरी हिँड्नु हुँदो रहेछ उहाँ चाहिँ। उहाँको चाहिँ अलिकति फरक त्यसरी देखियो।
त्यो भिडियो रमाइलो पनि लागेको थियो त्यो हेर्दाखेरि।
ओहो ओहो एकदमै।
अब यो म अन्तिमतिर आउँदैछु। यो समग्र रूपमा प्रकाशलाई मेरो चाहिँ यो अन्तिम क्वेसन पनि हो। यो समग्र रूपमा उम्मेदवारहरू अनि चुनावी शैली, प्रचार र माहौल जसरी गइरहेको छ, आउने संसद कस्तो हुन्छ जस्तो लाग्छ? त्यो संसद चाहिँ पहिलाभन्दासँग तुलना गर्दा संसदीय मामिलाको रिपोर्टिङ पनि गरेको आधारमा प्रकाशले अब आउने संसद कस्तो हुन्छ जस्तो लागेको छ प्रकाशलाई?
हामीले अब उम्मेदवार कस्तो उठाइयो, यो पटक दलहरूले कस्ता उम्मेदवार उठाए भनेर हामीले पर्याप्त रिपोर्टिङ गरेका छौँ। अब अहिले जति पनि उम्मेदवार छन् हामीले अब नयाँ भनेर चाहिँ एकदमै जोड दियौँ। योचोटि जेनजी मुभमेन्टपछि जुन खालको उमेरगत हिसाबले पनि युवा पुस्ता भनियो र अवसर नपाएकालाई प्राथमिकता दिने भनेर जस्तो नेपाली कम्युनिस्ट पार्टीले समानुपातिक उम्मेदवारमा चाहिँ अहिलेसम्म सांसद नभएकालाई मात्रै उम्मेदवार उठाएको छ। अब एमाले पनि केही हदसम्म नयाँ मान्छे ल्याउन खोजेको जस्तो देखिन्छ। पुराना पार्टीमा त्यो त्यति सम्भव पनि भएन होला। रासोपामा पनि पुराना दोहोरिएका पनि छन्, नयाँ पनि छन्। यसरी हेर्दाखेरि अहिले हाम्रो एउटा रिपोर्टिङ पनि छ बिजमाण्डुमा, हामीले सोसल मिडिया इन्फ्लुएन्सर अर्थात् अझ भनौँ इन्फ्लुएन्सरहरूलाई पनि अवसर दिएका छौँ। कुनै उहाँहरूको राजनीतिमा केही योगदान पनि होइन, अर्थात् उहाँहरूको बुझाइको त्यो तह पनि होइन। र
होइन, उम्मेदवारको जुन चयन पार्टीहरूले गरेका छन् त्यसले संसदमा त्यही खालको प्रतिनिधित्वको हामी अपेक्षा गर्न सक्छौँ त्यसभए योपालि
हामी पहिलाको भन्दा अझ संसदलाई चाहिँ बढी नै अप्ठ्यारोमा पर्ने जस्तो देख्छौँ। किन भन्दाखेरि इस्यु, कुनै पनि एजेन्डा उठाउने विषय, त्यसलाई एजेन्डालाई टुङ्गोमा पुर्याउने विषय, हाम्रो यहाँको कानुनको विषय, संसदीय प्रक्रियाको विषय बुझ्ने भन्दा पनि आफ्नो विषयलाई चाहिँ चर्को गरी राख्न बरु रुचाउने।
होइन? यो चाहिँ अलिअलि हामी बायस्ड भएको, हामीले चाहिँ इन्फ्लुएन्सरहरूसँग नलेज छैन भन्ने र बायस्ड भए जस्तो पनि कता कता लाग्दैन, त्यसो त्यतिसम्म भन्न मिल्छ?
त्यो किन पनि भन्न मिल्छ भने उहाँहरूको योगदान के हो त? जेनजी आन्दोलनभन्दा अघिल्लो दिनसम्म के थियो?
ओके,
जेनजी आन्दोलनलाई त उहाँहरूले उपयोग गर्नुभयो नि त त्यसो भने, होइन? उपयोग गर्ने बित्तिकै उहाँहरूले एउटा हाम्रो सार्वभौम संसदको सदस्य हुनुपर्ने योग्यता त होइन होला नि।
अब यो मैले मेरो क्वेरिजहरू त अलमोस्ट सकेँ, त्यहाँभित्रको रमाइलो केही छ त्यस्तो सुनाउनु पर्ने, हाम्रो बिजमाण्डुको पाठक दर्शकहरूलाई सुनाउनु पर्ने खालको चाहिँ केही लाग्छ भने प्लिज पालै पालो।
म यहाँ अब अलिकति हाम्रोमा अलिकति आएन त्यो प्रसङ्ग।
जस्तो अलिकति कम्पेयर पनि गरौँ, जस्तो दुइटै मेयर हुन्, दुइटै नयाँ हुन्, दुइटैको अहिले दल पनि छ,
दुइटैले आफ्नो पदमा धोका दिएर हिँड्या पनि हुन् नि।
हिँडेको पनि हुन्, 3 वर्षमै उनीहरू जानुभयो।
ओके, त्यो पनि
अनि एउटा चाहिँ पार्टीको अध्यक्ष हो उहाँ, अर्को पनि लगभग अध्यक्षभन्दा कम होइन, किनभने वरिष्ठ नेता सम्भवतः स्टारडम अहिले उहाँले नै लिनुभएको छ सबै राजसभाको। अब दुइटाको कम्पेयर गर्दाखेरि चाहिँ हर्क साम्पाङ कस्तो देखिन्छन् र बालेन कस्तो देखिन्छन् भने हर्क साम्पाङको माटो चुनाव चिन्ह छ नि, ठ्याक्कै त्यस्तै हो। उहाँ हाम्रो यो माटो छ नि जस्तो हाम्रो माटो जस्तो खालको छ लगभग त्यस्तै। उहाँ हामी बसमा बस्यौँ, उहाँसँगै हिँड्यौँ, उहाँ एकदमै एकदम अर्ग्यानिक क्या, एकदमै माइक बोक्नु भएको छ। उहाँसँग केही पनि त्यो आश्वासन दिनु छैन। उहाँले भन्ने भनेको के हो भने टोटल्ली भोट दिनुहोस्, भ्रष्टाचारलाई हान्छु म, यहाँ भ्रष्टाचारलाई सिद्धाएपछि मात्रै विकास हुन्छ, अनि तपाईँ भोट दिनुहुन्न कसरी म जित्छु, उहाँले यति भन्ने हो मतदातालाई।
ओके।
अनि मतदाताले
जस्तो उहाँको चाहिँ अर्ग्यानिक देखिनुहुन्छ क्या, जस्तो कसैलाई चाहिँ झुटा कुरा गरिएको हो कि भन्ने किसिमको भ्रमै पाल्नु पर्दैन क्या, उहाँ जे हो त्यस्तै देखिनुहुन्छ। अब बालेन शाह र उहाँ चाहिँ हेर्ने हो भने यस्तो देखिन्छ क्या, जस्तो लवाई खवाई शैलीदेखि लिएर, मैले अरू कुरा भन्न खोजेको छैन, उहाँको चाहिँ लवाई खवाई अनि त्यहाँ बोल्ने मान्छेलाई घरि सिट्ठी हालेर बोलाइदिनुहुन्छ, घरि ओए भनेर यो अब नदिए तपाईँहरू देश डुब्छ नि, यो त्यो टाइपको उहाँको भनाइ होइन। यस्ता कुराले चाहिँ उहाँलाई भेट्न गाह्रो, यो हामीलाई सुरुमा डर, कहाँ दुईजना पत्रकारलाई के गरेर फर्काइदिनु भन्ने चाहिँ कुरा सुन्यो।
तपाईँले भनेपछि मलाई
अनि त्यसपछिबाट हामीलाई डर भयो, डर भन्नाले उहाँले दिनुहुन्न कि बा हामीसँग पनि टेढिनुहुन्छ कि भनेर।
हामी अब पत्रकारको हिसाबले के हामीलाई चुनौती थियो भने कतै हामीसँग हामीले गरेको कुनै प्रश्नले उहाँलाई अलिकति असहज फिल भइदिएर बिचमै हामीलाई चाहिँ अप्ठ्यारो पर्दै लाग्यो।
अनि भरे
अर्थात् हामीले त उहाँको फेसबुक मार्फत धारणा बनाएर कति ठाउँमा उहाँले लाइभ बोल्दाखेरि एकदम कडा शब्दमा एकदम प्रस्तुत हुनुभएको थियो, हामीलाई त्यो अप्ठ्यारो हुन्छ कि भन्ने हामीलाई अघिल्लो दिनदेखि नै हामीलाई अप्ठ्यारो भइरहेको थियो, कतै हामी फर्किनै पो पर्छ कि बिचबाट।
लागेको थियो। अनि फेरि हामीले चाहिँ उहाँसँग फर्मल इन्टरभ्यू गर्न चाहेनौँ क्या, जस्तो फर्मल इन्टरभ्यू उहाँको लागि सुट पनि होइन जस्तो लाग्यो। उहाँको शैलीले नै हामी पछ्याउने एउटा हाम्रो चाहिँ थिम के थियो भने उहाँको शैली पछ्याउँ, उहाँ शैली नै हुन्छ, त्यहीँभित्र गरौँ, उहाँसँग सँगै हिँडौँ, कसरी भन्नुहुन्छ आम मानिससँग भनेर। अनि हामीले दुई तिनचोटि अनि भइसक्यो, जाने भयो, उहाँसँग कुरा ल भरे हुन्छ भन्नुभयो, बसमा चढ्यो, उहाँको बसमै हामी पनि चढ्यौँ, त्यसलाई फलो गर्दै गयौँ, फलो गर्दै गयौँ। अब गइसकेपछि अलिकति त्यसलाई चाहिँ फर्मल भन्दा इन्फर्मल बनाउँ भनेर माइक त लाउनु पऱ्यो, उहाँले कसरी माग्नुहुन्छ, नजिक जाँदा पनि भरे के होला भनेर। अब माइक एकचोटि लाउनु भयो, मैले रिक्वेस्ट गरेँ, होइन पछि गरौँ भन्नुभयो, ऊ प्रवीणले रिक्वेस्ट गर्नुभयो, उहाँले गर्दा पनि उहाँले मान्नु भएन। अब तेस्रोचोटि गर्ने हिम्मत आएन, यस्ता जाबो भनेर फेरि उहाँको त शैली छ नि त, भोलि चाहिँ त्यही गर्नु होला भन्ने हामीलाई डर लागिरहेको थियो।
मेरो यो फेरि यो रमाइलो सन्दर्भ आइसकेपछि फेरि क्वेसन बन्द भइसकेको थियो, मेरो फेरि क्वेसनको ढोका खोल्यो है।
अनि
त्यहाँ क्वेसनको ढोका चाहिँ के भने तपाईँले पहिला सांसद रहिसक्यो मनिष शाह, त्यसपछि नेपाली काङ्ग्रेसको सिनियर नेता शेखर कोइराला लगायतलाई पनि भेट्नुभयो, तर
हो
होइन, हामीले त सभामुख पनि भेट्यौँ नि अहिले
तपाईँहरूको
सभामुख,
के
सभा पूर्व नेकपा एमालेकोबाट पूर्व सभामुख भएर आउनुभएको हो सुनिल व्यवसायी सहित मेडिकल व्यवसायी सुनिल हो, यदि सबैलाई भेट्नु, तर तपाईँहरू सबैको ध्यान चाहिँ बालेन र हर्क साम्पाङले बढी खिचे जस्तो लाग्यो।
पूर्व सभामुख अनि डाक्टर हाम्रो उहाँ पनि सुशील शर्मा पनि भेट्यौँ, मेडिकल व्यवसायी।
के हो यसमा प्रवीण?
जस्तो सर त्यो उहाँहरू चाहिँ परम्परागत शैलीका नेताहरू हुनुहुन्छ, हामीले देखिरहेका, उहाँहरूलाई त धेरै देख्यौँ नि त, पत्रकारिता गर्न थालेदेखिको मेरो 8 वर्ष 10 वर्ष होला, उहाँको 4-5 वर्ष होला, उहाँको 6-7 वर्ष जति छ त्यो हेर्दाखेरि त्यो हामीले प्राय सबैसँग देखियो क्या, काहीँ न काहीँ कतै एक दुईवटा निर्वाचन पनि भ्याइयो, हामीले यो स्थानीय तहको चुनाव पनि भ्याइयो, देखियो। बालेन शाह र हर्क साम्पाङ चाहिँ हाम्रा लागि पनि नौला थिए, मेयरको रूपमा देखे पनि निर्वाचनकै रूपमा देखेमा चाहिँ नयाँ थिए। तीमाथि चाहिँ बालेन्द्र शाह त झन् मैले अघि भने स्टारडम भएको व्यक्तिलाई चाहिँ कुनै बेला हाम्रामा पनि स्टारडम भएका एक दुईजना, धेरै त छैनन्, एक दुईजना कलाकार थिए, उहाँको इन्टरभ्यू कुनै टेलिभिजनमा आयो भने त्यो भयङ्कर हुन्थ्यो। कोही कोही हाम्रा वरिष्ठ पत्रकारहरूले पनि लेख्नु भएको छ नि फलानाको चाहिँ इन्टरभ्यू लिन मैले सकिनँ भन्ने थियो, तर अहिले त त्यो स्टारडम पनि धेरै कम भएको थियो। त्यस्तै स्टारडम भएका बालेन हुन्,
भनेपछि यो ओके, एउटा भुइँ मान्छे देखियो, एउटा स्टारडम भएको मान्छे दुइटा देखियो।
एउटा भुइँ मान्छे स्टारडम भएको मान्छे देखियो।
अब म प्रवीणसँग एकचोटि मैले यसमा
मैले अलिकति जोडिदिइहालेँ सर, यसमा जोडिने भने फरक हुन्छ जस्तो लाग्यो। मैले हर्क साम्पाङको त्यो कथा सुनाएँ, उहाँसँग जान त्यो हिचकिचाहट डर त्रास भयो। रवि लामिछाने एक ठाउँमा दमकको 5 नम्बर वडामा एउटा मन्दिर थियो, नाम ठ्याक्क मैले बिर्सेँ, उनी झरिसकेपछि मेरो लागि चाहिँ बालेन्द्र शाह, उनलाई क्याप्चर गर्नु मेरो चाहिँ पहिलो त्यो क्याप्चर थियो क्या, यहाँ फर्मल लाइफभन्दा चाहिँ उतातिर बालेन्द्र शाहलाई देखेको।
अनि उनलाई जसरी प्रोटेक्ट जसरी गरिएको थियो, उनी जसरी आउँथे होइन, मिडिया उहाँले आउने बित्तिकै तिनवटा क्यामेरा जस्तो हाम्रो एउटा स्टिलको भयो, एउटा चाहिँ भिडियो क्यामेरा, उहाँहरूको आएका दुईजना। उहाँले आउने बित्तिकै पहिलो वाक्य भन्नुभयो के भन्नुभयो भन्दाखेरि क्यामेरा धेर भयो यत्रो यो हटाउ भनेर उहाँको टिमले भन्नुभयो। मलाई त अब त्यसपछि त हामी त निर्वाचनमा हिँडेको एउटा चाहिँ जनप्रतिनिधि भोलिको रूपमा आउने, हरेक संसदको रूपमा आए पनि आउने व्यक्तिले त्यो भन्दाखेरि चाहिँ अनि हर्क साम्पाङ सम्झेँ फेरि।
ओके, ठिक छ। प्रवीण, किन जर्नलिस्टहरूलाई, फोटो जर्नलिस्टहरू चाहिँ नयाँ अनुहारतिर अलि एट्र्याक्ट हुने हो?
नयाँमा एउटा चाहिँ मलाई आफूलाई लागेको चाहिँ अब यो जुन चलिरहेको छ त्योभन्दा केही फरक हुन्छ कि होइन, उहाँहरूको जनतासँग कनेक्ट हुने कुराहरू केही फरक देखिन्छ कि, अथवा उहाँहरूले चाहिँ कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ नयाँ हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि हामीले पनि नयाँ मान्छेलाई अलिकति धेरै समय चाहिँ पछ्यायौँ। अनि तराई एउटा आफैमा एउटा इन्ट्रेस्टिङ ठाउँ हो। इन्ट्रेस्टिङ भनेको त्यहाँको कथा, त्यहाँका व्यक्तिहरूसँगको कनेक्सन कस्तो खालको छ, त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिकति नयाँ मान्छेलाई चाहिँ हामीले बेसी पछ्याएका हौँ तराईमा चाहिँ। अनि म पनि त्यसरी नै त्यहाँ चाहिँ अलिकति बढी।
म पनि नयाँ नै जेन्जी, झन्डै नजिकको जेन्जी भन्ने जस्तो लाग्यो होला।
हामी झापा र धरानमा हामीले धेरै कुरा गऱ्यौँ। अब हामी अर्को ठाउँ सुनिल शर्मा हुनुहुन्थ्यो अनि शेखर कोइराला र हामी मनिष झा फेरि हामीले पुरै छायामा पारे जस्तो होला भनेर। जस्तो मनिष झा हामीलाई अलिकति इन्ट्रेस्टिङ लागिरहेको थियो जनकपुरमा, त्योभन्दा किनभने हामीले नेपाली काङ्ग्रेसको सभा पनि थियो, त्यसलाई पनि हामीले कभरेज गरेका थियौँ र त्यसलाई पनि हामीले फलो गरेका थियौँ। यो कुरा पनि सुनाइहालौँ। जस्तो त्यहाँ नेपाली काङ्ग्रेसको चुनावी सभा कस्तो भयो भन्ने कुरा पनि अलिकति रोचक छ कि, किन भन्दा नेपाली काङ्ग्रेसले मधेसमा गरेको र चुनावी पहिलो सभा थियो त्यो, त्यहाँ सभापति गगन थापाले सम्बोधन गर्नुभयो। त्यहाँ चाहिँ रमाइलो कस्तो भन्दाखेरि त्योभन्दा अगाडि त्योभन्दा अलिक पर चाहिँ रासोपाले गरेको थियो र त्यहाँ चाहिँ काङ्ग्रेसले गरेको। मान्छेको बुझाइ के थियो भने रासोपाको भन्दा कति फरक हुन्छ, अर्थात् मिडियाको कभरेज पनि उपस्थिति कस्तो होला, रासोपाको बढी थियो कि यसको, मान्छेले फोटोहरू भिडियोहरू नै कम्पेयर गरेको पनि देखियो होइन। मान्छेको उपस्थिति जसरी काङ्ग्रेसले पनि विभिन्न तराईका जिल्लाबाट आफ्ना नेता कार्यकर्ता शुभेच्छुकहरूलाई उतारेको थियो, रासोपाले पनि त्यसै गरी ल्यायो होइन। इन्ट्रेस्टिङ के भन्दाखेरि त्यो सभामा आउने जुन मतदाता कार्यकर्ता उनीहरू नै अलिकति मनमा चाहिँ को जित्ला के जित्ला भन्ने चाहिँ, जस्तो काङ्ग्रेसकै सभामा आइरहेछ काङ्ग्रेसले पनि नजित्ने हो कि भन्ने, रासोपाको मान्छेहरूलाई भेट्यो रासोपाले पनि नजित्ने हो कि।
कौतूहलता। ओके,
अब हामीले रासोपा र काङ्ग्रेसको कुराहरू एमालेकोमा जस्तो अघि हामीले अलिकति छुट्याएको कुरा, जस्तो एमालेमा अहिले के देखिन्छ भने काङ्ग्रेस र रासोपाभन्दा अलिक फरक देखिन्छ। त्यो के छ भन्दाखेरि 79मा जस्तो एमाले थियो त्यो अहिले देखिँदैन। एमाले कतै कतै प्रचारमा जाँदाखेरि अलिकति डराएको जस्तो पनि देखिन्छ, कतै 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 चाहिँ तपाईँको कार्यकर्ता नेता ननिस्किँदै, हामीले झापामा कुरा गरेका थियौँ पहिला एमालेका नेता कार्यकर्ताहरू चाहिँ स्वस्फूर्त रूपमा सडकमा आउँथे, जहाँनिर पनि दुई चारजना जम्मा भइदिइहाल्ने। अहिले त्यहाँको एकजना स्थानीयले भन्दै हुनुहुन्थ्यो 150 मान्छे 9 9 9 भएसम्म आउँदैन, त्यो चाहिँ देखिन्छ।
यो सिन, यो रिपोर्टिङ भने चुनावी रिपोर्टिङ आफैमा एकदमै रमाइलो कुरा हो र प्रवीणले अधिकांश समय हाम्रो भिडियो खिच्ने, फोटो खिच्ने काम गरिरहेको थियो। आज प्रवीणकै फोटो चाहिँ हाम्रो नयस र साईरामले गरिरहेको छ, उनीहरूलाई पनि धन्यवाद दिँदै यो चुनावको यो परिवेश जुन हामीले रिपोर्टिङ गरेर आयौँ त्यसले चाहिँ एकदमै पोजिटिभ सन्देश दिएको छ र चुनाव सहज रूपमा शान्तिपूर्वक अनि मतदाताहरू निर्भयका साथ कुनै दबाब, कुनै पनि खालको दबाब प्रभावमा नपरिकन मतदान गर्ने वातावरण चाहिँ सुनिश्चित हुँदै जाओस् भन्ने हामी कामना गर्दै बिजमाण्डुको यो छलफललाई यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। ठिक भयो।